नमस्ते सबैजनालाई। आज चाहिँ धेरै समयको अन्तरालपछि फेरि पुनः उपस्थित भएको छु। सबैले हेरेर साथ दिनुहोला।
बालेन सरकारको सेतो टावर। ल, आजको मौसम पनि यसो क्लियर रहेको छ होइन। हिजो अस्ति बाढी पहिरो आए पनि।
अहिले चाहिँ यहाँ अनलाइन टिकटको व्यवस्था गरिएको छ। एक घन्टामा 20 जनालाई फ्रीमा टिकटको पनि व्यवस्था गरिएको रहेछ। मनमा उत्साह र हौसलाको साथमा हामीहरू अगाडि बढिरहेको छौँ।
आज फाइनल्ली अब हामी धरहरा चढ्दैछौँ।
फ्री हो। ए अहिले त्यही भएर उ त्यसो गरेर फ्री भएर
एक घन्टाको प्रतीक्षापछि हामी धरहरा चढ्दैछौँ। ल
होइन, हामी तिनजना।
यहाँ हेर न, आज केटो मक्ख यहाँ हेर न, अनुहार फुलाएर बसिरहेको।
1990 सालको भूकम्पले क्षति पुर्याएको धरहरा 2072 सालको भूकम्पले फेरि पूर्ण रूपमा क्षति बनाएको धरहरा फेरि पुनर्निर्माण भएपछि 2081 सालमा अर्थात् 2090 आउन 9 वर्ष अगाडि हामी धरहरा चढ्दैछौँ। त्यो पनि बिहानको 9 बजेको समयमा।
ओ यहाँ चाहिँ खिच्न पऱ्यो ल म्याक।
धरहरा।
यहाँ चाहिँ मान्छे पनि आउँदैन फेरि।
धरहराको मान नेपालीको शान, झन् पहिलेको जस्तै बनाएको भए त धेरै रमाइलो हुने थियो। अब हामी धरहरा चढ्न लागिसकेका छौँ। ढोकाबाट प्रवेश गर्दैछौँ।
हामी चारजना छ अनि तिनीहरू त पिलातालले गइसक्यो जस्तो। ओइ टिकट खै त
हामी चाहिँ लिफ्टबाट जाने भनेको लिफ्ट बिग्रिएको कारणले सिँढीबाट जानुपर्ने अवस्था।
ल यो चाहिँ धरहराको सुरुको पाइला है। अब
उन्नति बोल्दै
ल एक तला त चढिसक्यो हो धरहरा, अब दोस्रो तला जाँदैछौँ। ल हामी सेकेन्ड तलामा।
ऐतिहासिक कुरा राख्नु पर्थ्यो यार, फोटो केही राखेको छैन।
अब
हावा कुरा त दुई फ्लोर आयो, घरको फ्लोर चाहिँ चढेको घरै घुमाएको, दुई फ्लोर चढेको त उसले टाउकै घुमाएको
ल अब तेस्रो तलामा अब हामी पुगेको छौँ है।
22 होला।
त्यो दुई तला तिमीहरू छुट्यायो?
माइनस।
अक्सिजनको कमी त भएको छैन नि। अब हामी त दुलोबाट हेर्ने नि, एउटा जम्मा एउटा दुलो रहेछ, कहाँ हेर्ने हो अब?
कतापट्टि हो यो?
खोइ खोइ, म पनि दुलोबाट हेरौँ त दोस्त।
पुरानो धराले तिमीले यत्रो रहेछ म्यागले उचाल्ने हो म्याग।
खोइ म्याक।
पुरानो धरहरा देखाउनु उ त्यहाँ यहाँ दुलोबाट।
ल यो दुलो।
यो चाहिँ 1990 पछिको धरहरा।
ल अब हामी चाहिँ चौथो तलामा बाट माथि जाँदैछौँ। राजाको पालादेखि बनेको धरहरा होइन, राजाको पालादेखि बनेको धरहरा अब जनताको पालामा आएर चढ्दैछौँ गणतन्त्रपछि नयाँ बनाएर। ओ दिपेश, खासै थाकिया जस्तो त छैन, भर्खर त छैटौँ तला पुग्यौँ।
Which?
Do you want to come on my vlog? Yeah.
Okay, go, you can. म्याको नाम आँटेको युट्युबर पत्रकार अब।
ल फर्किँदै गर, म चाहिँ जाँदै गर्छु।
अब यो दुलोबाट हेर्नु भयो। कलबाट हावा नि आउँदो रहेछ है।
ल नौ तला माथि आइपुग्यो त। नौ तले धरहरा, काठमाडौँ नौ तले धरहरा भन्ने गीत छ। नौलाई नि खिचेर राखौँ न ल।
भर्खर आदि भयो नि त यहाँ। भर्खर नेपाल भयो नि त।
ल यहाँ चाहिँ
के हो नि?
यहाँनिर लिफ्ट बनाउँदैछन्। अहिले हाम्रो बन्छ क्या झर्ने होला।
अब लिफ्ट बनिसकेपछि हाम्रो
इन्टरभ्यू लिइरह भने तिमी त। हो, तिमी पनि त्यहाँ खिच्न पर्थ्यो नि, तिमी हिँडिहाल्यौ अनि उसले क्वेसन सोध्थ्यो अनि।
ल अब चाहिँ 10 तला माथि आइपुगेछौँ है। ल
ठुलोबाट हेर्नु न अरे यतापट्टि।
यहाँको त दुलै बन्द, यो त यहाँ 10 तलाको दुलो त खोइ छैन।
मेरो नि खिच त।
10 तला 22 तलै बनेरै हो। भर्खर त घर जति लेभल आइपुग्यो है। ल अब 11औँ तलामा आइपुग्यो यसमा। यहाँबाट त अँध्यारो रहेछ, काठको भर्याङ है। यहाँबाट चाहिँ बत्ती गएछ। ल यहाँ चाहिँ लोड सेडिङ रहेछ है।
यार डर लाग्दो रहेछ है। फेरि एक दुलो हेर्न जाउँ भने
अब 18-19मा हेरौँ न।
हो ल।
यो 13औँ तला चाहिँ रहेछ यो चाहिँ। यहाँ चाहिँ बत्तीको आवश्यकता। ल बल्ल उज्यालो भयो। सासै नै गाह्रो हुँदो रहेछ है। एक्सक्युज मी, हल्का हल्का बाटो यसो
आउने पुरै। ओहो, यहाँ दामी देख्दो रहेछ तल। उता ऊको ग्राउन्ड हेर न, एबिएफको ग्राउन्ड, आर्मीको भाइ।
ऊ त्यहाँ पनि राम्रो छ।
अन्त एबिएफ भनेर चाहिँ के हो त?
गर्मीले 16 तला माथि आउँदाखेरि नै
यो त यस्तो डर लागिरहेछ मलाई यो सिडी चढ्नु।
कस्तो मजा आइरहेको छ 16 तला पुग्दाखेरि।
म गीत गाउन चाहन्छु।
तिमीलाई त फलफुल खुवाउनु पर्ने त अलि छिटो।
16 फ्लोरमा पुग्दा चढ्दा चढ्दा एकदमै
अब चाहिँ हामी 17औँ तलामा पुगेको छौँ।
यति डर लागेको छ।
खासै पसिना त आए जस्तो छैन। 18औँ तलामा आइपुग्यो। 18औँ तलामा, 18।
जाउँ भनेको उता घर गयो। फेरि ओर्लिन पनि पर्ने छ नि त यार। हजुर, ओर्लिन नि पर्ने छ नि त।
ओर्लिन त के गाह्रो भएर ल आइपुग्यो फाइनल्ली।
ल
ए टिभी पनि रहेछ छेउमा, यहीँ टिभी हेर्दा नि भयो। पुगे।
हो ल धरहराको टुप्पोमा
आयो। ल हरि त कस्तो गोरो देखेको आमा।
फिल्टर हो नि त। धरहरा। ल
ल बल्ल।
गुड। यस्तो रमाइलो भइरहेछ कि होइन। आहा सर
यहाँ खाली रहेछ।
क्या शीतल हावा ल। यो हो नि त सगरमाथा चढे जति हो है।
यो हो नि त,
कस्तो चिसो हावा ल।
यस्तो पनि थिएन भन्नु अझ।
एक राउन्ड घुमेर आउँ ल। मजा आइरहेछ। नेपाली टुरिस्ट है त। ल यहाँबाट काठमाडौँ उपत्यकाको पुरै वरिपरिको दृश्य नै हेर्न सकिन्छ होइन। ल यो चाहिँ टुडी खेल।
त्यो डल्लो हेर न।
क्यान्डिड भन्छ क्या यसलाई, क्यान्डिड।
काठमाडौँको रमणीय दृश्यहरू देख्नको लागि एकचोटि अवश्य धरहरा चढ्नुहोला। धन्यवाद सबैजनालाई।